नेपालले खेलकुदमा पर्याप्त लगानी गर्न नसके पनि सीमित स्रोत साधनका बीच खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गरेका उपलब्धि भने उल्लेखनीय छन्। कबड्डी त्यसको एउटा उदाहरण हो। एसियाली खेलकुदको अघिल्लो संस्करणमा नेपाली महिला कबड्डीमा तेस्रो स्थान हासिल गर्नु नेपाली खेलकुदका लागि दुर्लभ र ऐतिहासिक उपलब्धि हो। अन्य खेलको तुलनामा राज्यको न्यून लगानी रहेको कबड्डीले पनि अन्तर्राष्ट्रिय मञ्चमा थप पदक जित्न सक्ने सम्भावना देखाएको छ। पछिल्लो समय कबड्डीप्रतिको आकर्षण र चर्चा पनि बढ्दो छ। सीमित स्रोत साधन र घरेलु संरचना बीच प्राप्त उपलब्धिले नेपाली कबड्डीको सम्भावना उजागर भइसकेको छ। जापानमा हुने 20औं एसियाली खेलकुदमा पनि नेपालले पदक जित्ने खेल कबड्डीलाई नै मानिएको छ। खेलाडीहरू लामो समयदेखि प्रशिक्षणमा व्यस्त छन्। प्रतियोगितालाई लक्षित गर्दै आवश्यक तयारी पनि तीव्र छ। नेपालका महिला तथा पुरुष कबड्डी टोली अहिले भारतमा प्रशिक्षण गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि भारतमा हुने प्रशिक्षणलाई महत्वपूर्ण मानिएको छ। त्यहाँको प्रशिक्षण र अभ्यासले खेलाडीलाई उच्च स्तरीय प्रतिस्पर्धाको अनुभव दिलाउने र आफ्नो कमजोरी सुधार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसपछि टोली एसियन कपको तयारीका लागि थप अन्तर्राष्ट्रिय अनुभव बटुल्दै अघि बढ्नेछ।
होइन, सोचे अनुसारको लगानी चाहिँ राज्यले गर्न सकेका छैन। तर पछिल्लो समयमा म चाहिँ केमा सन्तुष्ट छु भने राज्यलाई केही कुरा भन्दाखेरि विश्वास चाहिँ गर्छन् के राज्यले। किन गर्छन् भने आज दुईटै टिम परेको छ त। तपाईँ लगानीको हिसाबमा हेर्ने भने तपाईँलाई 30 जना दुवै टिमबाट 30 जनाको टोली गइरहेछ, जम्बो टोली।
जम्बो टोली गयो,
त्यो भनेको खर्च त धेरै हो। त्यसकारण यो सरकारलाई मैले धन्यवाद दिनै पर्छ। पहिला चाहिँ हामीले राज्यलाई सम्झाउनै सकिनँ, पहिला चाहिँ जति भन्दा पनि बुझ्दै बुझ्दैन थियो, विश्वासै गरिरहेको थिएन।
विश्वासै गरेन कसैले। कबड्डी।
अहिले चाहिँ त्यो वातावरण छैन। अहिले चाहिँ मलाई के लाग्छ भने सम्बन्धित ठाउँमा चाहिँ के अरे पोजिटिभ मान्छेहरू आएको रहेछन्।
नेपाली कबड्डी टोलीको तयारी सहज भने छैन। महत्वपूर्ण खेलाडी मध्ये केही अन्तिम समयमा टोलीबाट बाहिरिनु परेको छ। चोट तथा अन्य कारणले अनुभवी खेलाडी टोलीमा उपलब्ध नहुँदा खेलाडीको संयोजन र रणनीतिमा प्रभाव पर्न सक्छ। यद्यपि टोलीले उपलब्ध खेलाडीलाई समेटेर तयारीलाई निरन्तरता दिइरहेको छ। महासचिवका अनुसार विगतको तुलनामा अहिले राज्यले खेलकुदलाई प्राथमिकतामा राखेको अनुभूति भएको छ। उनीहरूले सरकारबाट अपेक्षा गरे अनुसारको लगानी हुन नसकेको स्वीकार गरे पनि खेलाडीको मनोबल बढाउने र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागितालाई प्राथमिकता दिने प्रयास भइरहेको बताएका छन्।
कुनै पनि सङ्घमा यदि सबल नेतृत्व आयो भने, सक्षम व्यक्ति आयो भने देशले मेडल लिन्छ। हामीले खालि देशले चाहिँ ठुलो लगानी गर्नुपर्छ, लाखौँ लाख रुपियाँ दिनुपर्छ भन्ने होइन। हामी चाहिँ वे प्लान चाहिँ सङ्घको राम्रो हुनुपर्छ। कसरी तपाईँले कहाँ कहाँ चाहिँ ट्रेनिङ गराउने, कस्तो वातावरणमा ट्रेनिङ गराउने होइन, अनि तपाईँको इन्टरनेसनलको चाहिँ के अरे रुल्सहरू के छ, त्यसमा चाहिँ खेल्ने स्टाइलहरूमा चाहिँ कस्तो चाहिँ कतिखेर चाहिँ के कुरा गर्दाखेरि हामी चाहिँ सक्छौँ भन्ने कुरा पनि हामी गर्नुपर्छ।
सीमित स्रोत साधनका बीच पनि नेपाली कबड्डीले अन्तर्राष्ट्रिय स्तरमा देखाएको प्रदर्शन उत्साहजनक छ। एसियाली खेलकुदमा तथा एसियन च्याम्पियनसिपमा पदक नेपाली कबड्डीको सम्भावनाको प्रमाण हो। आगामी प्रतियोगिताका लागि महिला र पुरुष दुवै टोली तयारीमा जुटिरहँदा खेलाडीको मेहनतसँगै राज्यको निरन्तर सहयोग र लगानी आवश्यक छ। खेलाडीले पदक जित्ने लक्ष्यका साथ मैदानमा संघर्ष गरिरहेका बेला सरकारले पनि उनीहरूको मेहनतलाई परिणाममा बदल्ने वातावरण निर्माण गर्न सके नेपाली कबड्डीले आगामी दिनमा अझ ठूलो सफलता हासिल गर्न सक्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।